पनि अब इन्डियातिर पनि मैले धेरै धेरै तीर्थहरू चाहिँ मैले तिन धामदेखि लिएर चाहिँ हजुरको चाहिँ धेरै धेरै तीर्थहरूमा चाहिँ नघुमे होइन, मैले घुमेर बसेको छु। मलाई त्यो अब ठ्याक्कै मैले चाहिँ अब ठाउँ ठाउँको चाहिँ हजुरको यो मन्दिरमा गएपछि यस्तो हुन्छ, यो मन्दिरमा गएपछि यस्तो हुन्छ भन्ने कुरा मलाई चाहिँ सबै अब त्यो मेरो मनले नै मानेर हो कि अब मैले दुई तिन पटक जाने ऊ पनि पायो, म गइ पनि रहेको छु, गएर पनि आइसकेँ। इन्डिया दोलखा भीमसेन म चारचोटि गएँ हजुरको।
तपाईँ दोलखा भीमसेन कतिचोटि जानुभयो? अनि जुन दोलखा भीमसेनलाई पसिना आएपछि देशमा अनिष्ट हुन्छ भन्ने खालको जुन एउटा परम्परा छ नि, यो चाहिँ हो त?
अब मैले जाने बुझे अनुसार चाहिँ के हुन्छ भने हजुरको दोलखा भीमसेनमा मैले त्यो चाहिँ मैले बुझेकै हो। त्यो चाहिँ कस्तो भने मैले चाहिँ अब म कालिन्चोक जाँदाखेरि मैले कालिन्चोक दर्शन गर्दाखेरि त्यहाँबाट चाहिँ धेरै ताराको कुरा त होइन रहेछ होइन।
हो।
मैले त्यस कारण पनि म कालिन्चोक मैले चाहिँ धेरैचोटि गएँ, मैले चारचोटि चाहिँ मैले गइसकेँ। दोलखा भीमसेनमा चाहिँ यस्तो पसिना आयो भने देशमा अनिष्ट हुन्छ भन्ने कुरो चाहिँ मैले चाहिँ थाहा पाएको चाहिँ छु।
त्यो सँगै अब दोलखा भीमसेनलाई पसिना आउनु चाहिँ राजाले क्षमा पूजा नगरेसम्म यो निरन्तरता आइरहन्छ, यो रोकिँदैन भन्ने पनि परम्परा छ नि। के साँच्चीकै अहिलेको घटनालाई पनि राजाले नै पूजा गर्नुपर्ने हो त?
राजाले अब देशको परिस्थिति यस्तो छ कि हजुरको अहिले भनेको राजा चाहिँ देशमा छैन। अब देशमा राजा नभइसकेपछि अब चाहिँ प्रजा मात्रै अथवा चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीदेखि चाहिँ सबै मन्त्रीहरू त छँदै नै छ, राष्ट्रपतिदेखि सबै छ नि। उहाँहरूले चाहिँ यस्तो व्यवस्था गर्नुभयो भने चाहिँ देशमा चाहिँ अनिष्ट हुन्छ जस्तो नि मलाई लाग्छ। किनभने म पनि धेरै ठाउँमा चाहिँ डुलेको कारणले पनि मलाई सबै थाहा छ कि इन्डियातिर पनि अब धेरै ठाउँमा इन्डिया हाम्रो चाहिँ म चाहिँ
इन्डियाको कुन कुन मन्दिर जानुभयो तपाईँ?
इन्डिया भने कपिल मुनि गयो मैले होइन, हजुरको चाहिँ कपिल मुनि गएको छु मैले चाहिँ। अब त्यो श्रीकृष्णको चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ गएको छु, धेरै ठाउँमा घुमेको छु। घुम्नु त मैले
तपाईँलाई एकदम धर्मकर्ममा विश्वास लाग्छ।
एकदमै छ, मसँग धर्मकर्म धेरै धेरै विश्वास लाग्छ। म गइ पनि रहेको छु। अहिले पनि म चाहिँ अब मेरो चाहिँ घरमा चाहिँ अलिकति चाहिँ मेरो मिसेस बिरामी भएको कारणले मैले चाहिँ यताउति गर्न सकेको छैन, नत्र म अहिले पनि मलाई अफर आइरहेछ, म चाहिँ जान्छु।
अनि दोलखा भीमसेन कतिको शक्तिशाली छ?
मलाई एकदमै चाहिँ कस्तो हुन्छ भने हजुरले सोध्नु भएको कुरा एकदम ठिक छ। म चाहिँ के कस्तो भन्छ दोलखा भीमसेनमा छ नि हजुरको, म चारचोटि गइसकेँ। मैले एकचोटि होइन कि म एकचोटि जाँदाखेरि मैले चाहिँ के हो के हो जस्तो मलाई त्यस्तो फिल भइरहेको थियो। दोस्रोचोटि गएँ, दोस्रोचोटि झन् मैले चाहिँ अब मैले पनि त्यहाँ दर्शन गरेर अब त्यही हिसाबले दर्शन गरेर आएको। त्यो दोस्रोचोटि गएँ, तेस्रोचोटि गएँ, चौथोचोटि जाँदाखेरि झन् मलाई एकदम राम्रो चाहिँ राम्रो अनुभव पनि विश्वास चाहिँ धेरै नै विश्वास लागेर चाहिँ दोलखा भीमसेन चाहिँ भगवान् यस्तो हुनुहुँदो रहेछ होइन।
तपाईँलाई विश्वास लाग्यो जे होस्। तपाईँले त लगभग 3 वसन्त पार गरिसक्नुभयो होइन?
हजुर हजुर
अब यो हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर जाँदाखेरि जुन खालको अनुभव बटुल्नुभयो नि, तपाईँले त्यहाँ गइसकेपछि अहिलेको पसिना आएको विषय तपाईँलाई पुरानै थाहा थियो होला।
हजुर।
यो जस्तै पसिना आउनु ठ्याक्कै नै गल्ती नै, देशमा गल्ती भएपछि नै पसिना आउँछ भन्ने चाहिँ कसरी तपाईँ विश्वास गर्नुहुन्छ?
मलाई त ठ्याक्कै कस्तो लाग्छ भने अब त्यो परापूर्वकालदेखि नै चाहिँ हजुरको कस्तो हुन्छ भने यो राज्यले पूजा गर्नुपर्ने, क्षमा पूजा गर्नुपर्ने नै रहेछ। त्यहाँ पसिना आउनु त ट्याम ट्याममा त्यस्तै देशमा अनिश्चितकालीनको लागि चाहिँ त्यस्तो अनिष्ट नै हुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ पसिना आउने रहेछ उहाँ।
अनिष्ट भयो।
अनि चाहिँ अस्ति भर्खर चाहिँ पसिना आउँदाखेरि चाहिँ अब चाहिँ जुन अहिले चाहिँ हाम्रो यो साउनको 9 गते ठ्याक्कै चाहिँ तपाईँको चाहिँ यो प्लेन दुर्घटना भयो नि हजुरको, त्यहाँबाट पनि अहिले मैले के ठ्याक्कै कस्तो बटुल्न सक्छ भने भगवान्को शक्ति छ।
हो।
उहाँ पसिना आउनु भनेको अलिकति त्यो भन्नाले अलिक चाँडै नै हो होइन। अब देशमा अनिष्ट हुन्छ भन्ने कुरा पनि म बुझ्नु त बुझिरहेको थिएँ, अब के हुन्छ कि भन्ने कुरा चाहिँ मलाई पनि त्यस्तै चाहिँ थियो, शङ्का लागिरहेको थियो।
यस्तो नि त आसलजी, शङ्का चाहिँ थियो।
अब ठ्याक्कै त्यस्तै नै भइदियो। अब म चाहिँ घुमिरहने मान्छे पनि हो। अब मैले चाहिँ अब त्यस्तै हो।
2 दिन अगाडि मात्र एक्सिडेन्ट, 2 दिन अगाडि पसिना आएको होइन, 2 दिन अगाडि पसिना आएको 2 दिन पछि चाहिँ बस दुर्घटना भयो। त्यसपछिबाट लगातार 11 बजे पसिना आयो है भनेर एउटा समाचार बाहिरिन नपाउँदै फेरि प्लेन दुर्घटना भयो।
हजुर।
यो संजोग हो कि साँच्चीकै धर्मकर्ममा जनताले अर्थात् नेपालीले विश्वास नगरेको कारण यो खालको अनिष्टहरू नेपालमा आइरहेको छ?
योलाई चाहिँ के भन्न सकिन्छ भने म चाहिँ के भन्छु भने यो चाहिँ राज्यको कमी कमजोरी हो। राज्यले चाहिँ क्षमा पूजा गर्नुपर्ने ठाउँमा चाहिँ राज्य के गरेर चाहिँ अहिले चाहिँ लुटतन्त्र बनिरहेछ भने हाम्रो चाहिँ दोलखा भीमसेन भनेको भगवान् चाहिँ नमान्ने, अहिले भगवान् कसैले केही नमान्ने, अनि चाहिँ भगवान्लाई पनि एउटा धुप मात्रै बाल्दै पनि हुन्छ नि। राज्यले के गरिरहेछ भने अहिले चाहिँ आफन्त मात्रै लुटतन्त्र अथवा आफ्नै मान्छेलाई मात्रै उ गरेर चाहिँ हिँडिरहेको कारणले चाहिँ यो चाहिँ के भइरहेछ भने अहिले राज्यमा त्यस्तो भइरहेछ, अहिले पनि भइरहेछ। हाम्रो चाहिँ अहिले चाहिँ हरेक पार्टीहरू छ नि अहिले, त्यो पार्टीहरू कस्तो भने घुम्दै फिर्दै रुम्जातार भन्छ नि हजुरको उखान, बाहुन हाम्रो चाहिँ बाबुबाजेले राखेको उखान त्यही हो, घुम्दै फिर्दै रुम्जातार भने जस्तै घुम्दै गयो, जहिले के एमाले नै हुन्छ कि काङ्ग्रेसै हुन्छ कि एमाले नै हुनुपर्छ कि चाहिँ माओवादी नै हुनुपर्छ, त्यस्तो हिसाबले होइन नि।
उखान हो। कुर्सीकै लागि।
अहिले भनेको जस्तो बालेन, हाम्रो चाहिँ बालेन शाह जस्तो, बालेन शाह चाहिँ के भन्नुहुन्छ भने एउटा चाहिँ देशको सपोर्ट भनेको देशको छोरो हो क्या त्यो हो, बालेन शाह जस्तो हुनुपर्छ। किनभने छातीमा अहिले चाहिँ देशमा जन्मेको भने भोलि मर्नुपर्छ, मरिलाने जिन्दगी त केही पनि छैन, त्यस्तो हुनुपर्छ। यसरी चाहिँ देश बचाउनुपर्छ, हाम्रो देशमा चाहिँ यस्तो घातक गर्नु हुँदैन भन्ने कुरा चाहिँ बालेन शाह जस्तो यस्तो चाहिँ 10 जना मात्रै जन्मिनु भयो भने हाम्रो देश चाहिँ स्वर्ग नै हुन्छ, अति स्वर्ग नै।
अहिले भर्खरै निर्वाचित हुनुभएको प्रधानमन्त्रीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
म त के भन्छु भने हेर्नुहोस्, यस्ता प्रधानमन्त्री छ नि अहिले यो देशको प्रधानमन्त्री अहिले भर्खर चाहिँ 4-5 चोटि प्रधानमन्त्री भइसकेको मान्छेहरू, मलाई चाहिँ के कस्तो लाग्छ भने यस्तो प्रधानमन्त्री हुनुभन्दा नहुनु नै जाति, किनभने हामीले चाहेको पनि छैन। अहिले त म सिधै भनिदिन्छु, चाहेको पनि छैन हामीले। म पनि अब त अब पहिला पहिला चाहिँ म 54 सालदेखि चाहिँ म पार्टीगत लागेको मान्छे, यस्ता पार्टी यता उति भन्ने कुरा मलाई चाहिँ वास्ता
के अहिलेका प्रधानमन्त्रीहरू कुर्सीका लागि मात्रै लडिरहेका छन् त?
कुर्सीको लागि आफ्नो मान्छे तान्ने, तपाईँको छोरो तान्ने, बुढी तान्ने, ज्वाइँ ससुरा यस्ता मात्रै तान्ने हो, अरू कसैले कसैले केही गर्ने होइन। जस्तो अब यो देशमा चाहिँ के हुन्छ कस्तो हुन्छ तिनीहरूलाई त्यो वास्ता व्यस्ता केही छैन, आफ्नै परिवारलाई चाहिँ भुँडी भर्ने, अरूले कसैको ऊ छैन। यहाँको अहिले प्रधानमन्त्री हुनेवालाले पनि अहिले भइरहेकोले पनि त्यही गर्छ।
भनेपछि तपाईँलाई त गाउँमा अलिकति चिन्ने जान्ने बुझ्नेहरूले गाउँको एउटा सांसद भन्दो रहेछ, के तपाईँ पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्छ?
हजुर, म चाहिँ 54 सालदेखि नै म चाहिँ राजनीतिमा आबद्ध थिएँ, म उम्मेदवार पनि थिएँ होइन। गएको 54 सालमा चाहिँ म निर्वाचित सदस्य पनि हो।
यो भन्दै गर्दा तपाईँ के साँच्चीकै सांसद हो कि जिस्क्याएर भनेका हुन् कि
मैले साँच्चै निर्वाचित भएर आएको म वडा सदस्य 54 सालदेखि।
हो?
तपाईँ कुन पार्टीबाट वडा सदस्य हुनुभएको थियो?
म नेपाली काङ्ग्रेसकै सदस्य।
अहिले नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि को देशको अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ?
हजुर, अब म।